अनि कता? ए अब दसैँ आयो, अब बिदा पनि भयो होला नि तेरो, छैन? अनि अब दसैँको मौकामा त हो नि, अब यसो बसौँ न, तास सास पनि हानौँ, यसो चिरिप पनि पारौँ, हल्का फुल्का रमाइलो गर्नुपर्छ के। आइज, त्यही भनेर मैले तँलाई फोन गरेँ। के रे? पैसा त पैसाको कुरा नगर न, अब मसँग मात्रै कहाँ पैसा छ त? अलिअलि चाहिँ नि यसो यो चाडबाडको बेलामा तास सास खेल्नुपर्छ, अनि अलिअलि चिरिप्प पार्नुपर्छ, अनि लुगाएर राख्नुपर्छ क्या, बुढीलाई दिनुहुन्न सबै पैसा। ए ल ल ल, अब पेट्रोलको त कुरै नगर न, त्यसो पेट्रोलको कुरा नगर, साइकल भए पनि लिएर आन। के रे? तास सास खेलेर देख्यो भने बुढीले मार्छ रे? डर छ र। ल त्यस्तो कुराहरू हुन्छ? म जस्तो हुनुपर्छ यार रोक्ने भने त, म जस्तो। मेरो श्रीमतीलाई त मैले मुठीमा समातेर राखेको छु, बुझिस्? मैले उठ भन्यो भने उठ्छ, बस भन्यो भने बस्छ, त्यसो बनाएर राखेको छु मैले। होइन, तैँले त श्रीमतीको लुगा धोइदिने, भाँडा माझ्ने सबै काम गर्छस् क्या? त्यहाँ आवाज आइरहेको छ त भाँडा माझिरहेको। हेलो हेलो, फोनै काट्यो। अब मेरो कुराले जल्यो होला क्या? हो त, मैले गफ अलिक बढिदिएँ कि क्या? दिएन। एक दसैँ भने नि कति चाँडै आएको, अब पोहोरको ऋण तिर्नै सकेको छैन, अब फेरि दसैँ आइसक्यो, कसरी ऋण तिर्ने?
दसैँ आयो खाउला चिउला, कहाँबाट आउला चोरी ल्याउला, धत्त पारी म त छुट्टै बसौँला।
काल आयो मर्न जाउँला, कहाँ जाउँला, धरालाबाट हाम फरालाउँला। ए धराला त भत्किसक्यो नि।
ए तिमीले कहिले पनि सिरियस हुन आएन होइन? मलाई रिस उठ्यो भने के हुन्छ नि थाहा छ नि तिमीलाई।
अब सिरियस हुनु रे, के को सिरियस हुनु नि? अस्ति तँसँग बाँच्न वाक्क लागेर बिख खाएर म मर्न लाग्दा सिरियस भयो भनेर चाहिँ नि हस्पिटलमा लगेर बचाएको होइन?
मैले त्यस्तो भन्न खोजेको होइन, अरू कुरा थाहा छैन। दसैँको लागि 50,000 चाहियो।
50,000 रे? होइन, 50,000 किन चाहियो तँलाई दसैँ मान्नको लागि? कि मलाई कङ्गाल बनाएर पहिलो भाग्न आँटिस्, अनि फेरि 50,000 तेरो बाउ अर्थात् मेरो ससुराले राख्न दिएको छ र?
हेर मैले भनिदिएको छु नि, मेरो रिस मेरो बाउमाथि पोख्ने होइन नि। त्यही बाउको छोरीलाई बुढी बनाएर राखेको छौ, अहिले चाहिँ गाली गर्छौ?
त्यही त मेरो ठुलो गल्ती भयो नि।
ए भनेपछि तिमीलाई मसँग बिहे गरेकोमा पछुतो छैन?
होइन होइन, मैले त तिम्रो बुवालाई गाली गरेकोमा गल्ती भयो भने पो त। अब मैले सोचेर मात्र हुने भए त के के सोध्थ्यो के के नि। अनि साँच्ची तिमीलाई 50,000 चाहिँ किन चाहियो? अब घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने थाहा छैन तिमीलाई?
थाहा रहेछ त केटीको चप्पल हेरेर साइट हान्नुपर्छ भन्ने कुरा त।
त्यही त, त्यो नै मेरो ठुलो गल्ती भयो नि। अब तिमी नै बुझ त, 50,000को दसैँ मान्ने हाम्रो औकात छ?
मैले 50 लाख त मागेको छैन नि, जब 50,000 त मागेको छ नि। ल ल छिटो चेक काट।
हेर बुढी, अहिले म यति डिसब्यालेन्स छु कि न त मेरो ब्याङ्क ब्यालेन्स छ, न त मेरो यो थोत्रो मोबाइलमा ब्यालेन्स छ। बरु भन त, तिमीलाई 50,000 किन चाहियो?
अब आइमे मान्छेको के के हुन्छ के के हुन्छ नि सपिङ गर्ने कुरा, सबै कुरा तिमीले भन्नुपर्छ भन्ने छ त?
वाह, क्या राम्रो कुरा गर्यो होइन तिमीले। अब मान्छे ग्यास नपाएर खान पाइरहेको छैन, पेट्रोल नपाएर कतै जान पाइरहेको छैन। अब हाम्रै घरमा ग्यास छ कि छैन, चामल छ कि छैन, नुन तेल छ कि छैन, त्यो बारेमा तिमीलाई केही मतलब छैन। खालि कुरा गरिरहन्छौ क्यास क्यास क्यास। होइन, तिमी मेरो श्रीमती हौ कि बाहिर राखेको थोत्रो बाइक हो? खालि पैसा मात्र खर्च हुने।
बाइक जति थोत्रो भए पनि चढ्न चाहिँ छोड्ने होइन।
त्यो त हो, तर के गर्ने, अब बेच्न खोज्यो थर्ड ह्यान्ड रेटमासम्म कसले किन्दैन।
अब त अति भयो, म रिसायो भने के हुन्छ थाहा छैन?
थाहा छ प्रिय, अब म तिमीलाई कसरी सम्झाउँ भन त? घरमा ग्यासै छैन, तिमी पनि ल ठिकै छ, भरे म तिमीलाई एक दिन्छु।
Thank you, thank you. एक दिने भनेपछि 1 लाख दिने होइन त डार्लिङ?
होइन नि, मैले त तिमीलाई एक दिने भने त 1000 पो दिन्छु भने त फ्री है।
भनेपछि म अनसन बस्नुपर्ने भएन?
ए अनसन बस्ने, बस बस भनेपछि तिम्रो पनि डाक्टर केसीको जस्तै हालत होला नि।
त्यसो भए म अब सुसाइड गरेर मरिदिन्छु।
ए तिमी पनि फेरि नेताले भाषण दिए जस्तो मलाई नदेऊ न। नेताको भाषण र तिम्रो बोली कहिले पनि मिल्दैन।
मलाई अझै बढी रिस उठाउने होइन है राक्षस।
होइन, तिमीलाई जहिले पनि रिस उठ्यो कि आफ्नो दाइको नाम लिनुपर्छ।
म पनि थापा काजीको छोरी हुँ। तिमी जस्तो टुप्पी बाहुनको छोरालाई कसरी तलाउनुपर्छ मलाई राम्ररी थाहा छ। साँच्चै नदिने?
नदिने भए पो त दिने भने।
दिने कि नदिने?
नदिने ल, के गर्छस् तैँले?
ए दिने कि नदिने?
दिन्न,
दिने कि नदिने?
नगर है, बेइज्जत नगर।
दिने कि नदिने?
ल दिन्छु दिन्छु दिन्छु, चल।
कहिले एटिएम?
दिन्न।
ए यसले अझै पुगेन रहेछ। यसको नाक नबटाएर त कहाँ छोड्छ?
नक्साउ।
दिने कि नदिने?
नदिने।
दिने कि नदिने?
नदिने।
दिने कि नदिने?
दिन्छु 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 दिन्छु।
कहिले?
दिन्न।
ए अझै पुगेन रहेछ। यसलाई त म काट्ने काम कि त कहाँ छोड्छु र? दिने कि नदिने? दिने कि नदिने? दिने कि नदिने?
स्वास्नीले लाउने मारी।
दिने कि नदिने?
दिन्छु दिन्छु, छोड्न।
खै एटिएम कार्ड ल्याऊ। गुड, अहिले चाहिँ बल्ल बल्ल बुढो गोरु ठिकमा आए, कम गाह्रो भयो त आउन।
अँ त छेस् नि कोरेली, खुबै अर्कालाई बुढो गरौँ भनिदिरहेछु।
खोइ ल्याऊ एटिएम।
मैले त त्यो सिडी अस्ति नै फ्याँकिदिइसकेँ।
बुझिहाल है, अति होइन नि, नाकमुख सिङ्गो र आन्द्रा भुँडी चाउमिन होला नि।
ए बुझेँ बुझेँ, पैसा निकाल्ने एटिएम कार्डबाट होइन त?
खोइ एटिएम कार्ड?
कागले लग्दो एयरपोर्टमा अवतरण गर्यो।
खोइ कार्ड? अनि
अब त्यति पनि थाहा छैन, एयरपोर्टमा काग गएपछि प्लेन दुर्घटना हुने सम्भावना हुन्छ, त्यसले गर्दाखेरि आर्मीले ढिउ हानेर मारिदियो।
अनि एटिएम कार्ड नि?
अब धावन मार्गतिरै झरेको होला।
उसो भए अहिलेको अहिले तुको तु लिएर आऊ।
ए म त्यो कार्ड लिन एयरपोर्ट जाउँ, अनि म कार्ड लिन एयरपोर्ट गएपछि त्यो कागलाई जसरी हानेर मारेको थिएँ नि त्यसरी नै हानेर मलाई मारिदियो भने के गर्ने?
उसो भए मलाई सेतो साडी दिएर जाऊ।